हेलो फ्रेन्ड्स, हामी फिल्म जाने क्रममा छौँ होइन। यहाँ आज हामी चाहिँ एकदम आँप खाएर जाने भन्ने पुरा कुरा हुँदैछ होइन। त्यो भएकोले हामी यहाँ छौँ।
लाउनु ल।
हाम्रो बाँदर सुमा माथि झुन्डिराख्नु भएको चाहिँ हेर्न सक्नुहुन्छ।
कहाँ रहेछ आपका भाइ, मेरो भाइ यहाँबाट पास।
ए दाइ जानु होला तल एकैचोटि हेर्न सक्नुहुन्छ। दाइ बा पुरा आँप टिप्दै हुन्छ। त्योभन्दा माथि नजानु है, अब सक्नुहुन्न। यहाँको वरिपरिको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। हजुर यो कुन ठाउँ रे दाइ?
यो फलामेटार यसो विज्ञापन राम्रो गरिदिनु त।
फलामेटार। हामी फलामेटारमा छौँ। यहाँ स्थानीय दिदीहरूको घरमा चाहिँ हामी आँप खाँदैछौँ होइन, उता जाँदैछौँ।
चाहिने चाहिँ जिन्दगानी भनेर गीतमा लगाइदिनु त। पाएको छैन त्यहाँबाट
सो यहाँहरू पनि आउँदाखेरि फलामेटारमा आउन सक्नुहुन्छ, आँपको सिजन छ र अहिले हामी आँप खानको लागि आइसकेका छौँ। हेर्दै गर्नुहोला, हेर्न सक्नुहुन्छ हामी आँप खानको लागि व्यस्त छौँ, आँप खाँदैछौँ र फेरि खाने भन्दै हुन्छ।
पाएको खानु पाइएन हो। पल्लोबाट अब म हल्लाएर झार्छु ल, खाएर जाऊँ ल। अब
दाइ माथि बोटो चढाउनु भएको छ होइन, दाइ हुन्छ।
यति खाइएन होइन।
तपाईँलाई म यहाँको वरिपरिको यो दृश्य तपाईँहरूलाई म यो फलामेटारबाट देखाउँदैछु, हेर्न सक्नुहुन्छ।
आउनु भयो तिमी
यहाँ त हामी उत्तरी गर्दा त 50 रुपियाँ किलो
यहाँको वरिपरिको दृश्य तपाईँहरूलाई म देखाउँदैछु, हेर्न सक्नुहुनेछ। यसरी हाइवे छ, हाइवेको बाटो तपाईँलाई वरिपरिको दृश्य।
पढा लेखा गर्न पाइएन। त्यसो भए त
परबाट लानु हो, भेनाकोबाट लानु, भेनाकोबाट लानु हो।
हाम्रो बारीको पुस्ताको मान्छे नि मामा।
एक ठाउँ 5 किलो, एक ठाउँ 2 किलो।
ए ल अहिले गरौँ ल।
ए
मिलन दाइले
यहाँ हेर्ने कस्तो दामी छ। म हल्लाउँछु त, तपाईँ टिप्नु ल।
तपाईँ अग्लो हुन्छ म टिप्नु रे,
म पहिला हल्लाएर झार्छु कि अलिकति आफू टिप्नु ल।
म यहाँ भिडियो बनाउँछु, आफू टिप्दिनँ म भिडियो बनाउनु रे।
ल अहिले मलाई उ गरिदिनु ल।
मिलन दाइलाई देखाएर भाइरल बनाउनु परेन अब।
भिडियो बुढालाई पनि भाइरल बनाउनु त उता हेर्नु।
हेर्न सक्नुहुन्छ होइन, हाम्रो मिलन दाई कतिसम्मको चकचके हुन्छ भन्ने कुरो यहाँ देखिन्छ।
मैले बनाएर भाइरल बनाइदिनु न। हजुर
यहाँ हेर्नुहोस् कि
यसले घोच्दा भइहाल्ने रहेछ नि।
त्यही त त्यहाँ घोच्छ लान।
70 65
अब चप्पललाई म आफूले मलाई
मिलन दाई कति कति चकचके हुन्छ यहाँबाट पुष्टि भइसक्यो। ल हेर्नु
मिलन भाइले जान्नु नै भएन।
हजुर
तपाईँले जान्नु भएन, यहाँ आउनु त।
यहाँ बाँस छ त
यस्तो क्या
मिलन दाई, यहाँ बाँस छ, यहाँबाट झार्नु आउनु। यो वरिपरिको दृश्य तपाईँहरूलाई म देखाउँदैछु। एकदम शीतल हावा, घाम लागिरहेको छ होइन, एकदम हावा आनन्दको ठाउँ छ, हावाहरू मस्त चलिरहेको छ, हेर्न सक्नुहुन्छ।
पर छ रे पाएका।
रमाइलो छ ठाउँ। दाइले फेरि आँप बोकेर आउनुभयो।
ओ धर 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 कसले धरेको?
ए आफ्नै टाउकोमा त्यसो गर्नु हुँदैन। अलिक अर्कै परे मात्रै गर्दा त ऊ छिटेर कहिले कहाँ आउँछ।
उहाँलाई त झन्डै आफूले उहाँको टाउकोमा झन्डै आँप बज्रियो होइन। उहाँ हेर्नुहोस् त,
मुढा ल्याउनु त मिलन भाइ, मुढा ल्याउनु न।
हजुर कहाँ
हाम्रो बाबुको मूल घरहरू छैन जुङ्गेका,
मुढामा भयो भने हाइट बढ्छ नि त, यिनीहरू भुकुरै पाएको
यहाँ यो झारेको नि तपाईँले
अँ
त्यो गाउँमा हो याङयाम
खानु नै
म अगाएको
मूल।
अगाएको
कोही त मुढा ल्याउनु त।
आँप खाऊ होइन एउटा चाहिँ।
काठमाडौँमा भेट्नु न भाइ अगाएको।
अन्तको त यहाँ त हिटलर देखिनु हो त यहाँको त नि। सबै गाउँ खाएर हिँड्नु हो कि हौ तपाईँहरूले?
ए यत्रो वर्ष भएपछि अनि
कुना काप्चा सब थाहा छ, कहाँ के पाउँछ कसो छ।
ओहो झर टाउकोमा
गएन उहाँले त, उहाँ झार्दै हुन्छ उहाँले आँप गयो भुइँतिर।
भुइँ गर्दा धुँदा भइहाल्छ।
हेर्नुहोस् न
उसले बिचरा
मिलन दाई, क्लच एउटाको जिम्मा ब्रेक तपाईँले हो,
टिप्नु ल, त्यहाँ म पुरा हल्ला झारिदिन्छु ल। कुन हाँगामा छ? हजुर
नचढ्नु नचढ्नु
झर्छ कि नर्न त रुख चढेको केटा हुन्,
होइन। पर्फेक्ट हो कि क्या हो? पहिला पहिला लिची सिची चोर्नेवाला थियो क्या हो?
पहिला सङ्कटकालमा हामी बाबा दिँदाखेरि रुख चढेको।
घाँस काट्नु पर्दैन अनि।
लिची होइन, आँप र काँक्रा चोर होला हौ। लिची त पछि आएको हो नि त, केटाकेटी हुँदा खासै लिची।
अँ लु हेर्नु, लु हेर्नु त, त्यो चिप्ले जुत्ता लगाएर ल हेर्नुहोस् उहाँ।
समाउनु त,
अहिले मलाई अनुहारमा हान्नुभयो भने
समाउनु न च्याप्प।
पक्रिँदैन होला हौ, यहाँ एउटा हातमा फोन छ।
ल्याउनु
कति फले फले बोर्छ।
आन्टी पनि पहिले खुब क्रिकेट खेल्नुहुन्छ क्या हो?
मैले हल्ला ल टिप्नु ल।
क्रिकेट
होइन मिलन अङ्कल के सर चलेको?
हो
यी दाइलाई त हामीलाई ठाउँमा पुर्याउने होइन, हस्पिटल पुर्याउने त कन्फर्म भयो।
कोही त नि हल्लाउन झर्दैन नि त।
आँप झार्दै हुन्छ।
आफ्नै भाइ नि के अरे बुवाको
उतापट्टि यता यो हाँगो हलाउनु पनि चार पाँचजना झर्नु तपाईँ
अनि आफ्नो भएन।
हल्ला ल हल्ला गयो ल।
अनि मेरो मामाको छोरा आए दिदी आँप मन दिदी राख्नु भयो।
तर कमै नै धेरै छ।
कति बेला आएछ भाइ कहाँ छौ भन्दा म मुलघाटमा छु।
आमामा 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 आमा, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो।
भयो पुग्यो
फिल्ममा हल्लाउनु पायो भन्दैमा हल्लाउने होइन है, आँप पाकेको।
आमामा
भयो जाउँ ल।
पुग्यो पुग्यो
पुग्यो पुग्यो कि भयो?
भयो पुग्यो।
भयो पुग्यो।
जोख्नुपर्छ है। ए लु भयो नानी, कति लाने हो? धेरै झारेर जस्तै भएन नि।
सबैले लानुपर्छ नि के दिदीको।
होइन यो त योभन्दा त मालदै थियो।
म
मालदा भनेको राजा।
होइन मालदा भनेको पहिले हाम्रो
ओर्लेको भए
ओर्यो दिदी
गाउँमा नि दाजु यत्रो यत्रो हुन्थ्यो।
हो
एउटा हाँगाको मात्रै हल्लाएको।
हो त, बिहारको एउटा मालदा भन्ने ठाउँ छ कि त्यहाँ सुरुमा कलमी गरेर उत्पादन गरेको हुनाले मालदा,
के भन्नुभयो?
पुरै भिडियो भाइरल युट्युबमा लाउने हो।
अँ
कलमी गरेर उत्पादन गरेको।
ए
भरे हेर्नु खतरा आउँछ।
म गलेँ नि त। आमो दिदी आँप सही टिप्नु भएछ नि त हौ। मलाई जोख्नु त मजाले 1-2 किलो।
पुस्ता खोज्न पशुपतितिर जानु नपर्ने, गुहेसतिर चाहिँ जानु परेन होइन। हामीलाई दाइ पुस्ता खोज्न त टाढा जानु परेन नि।
ओ आम्मा भुत्तुकै भयो दिदी। खै प्लास्टिक ल्याउनु त।
प्लास्टिकको अभाव रहेछ, बरु उँधोबाट आउँदा ल्याउनु।
यो गाडीमा छ भने ल्याउनु न, पलासी यहाँ छैन, मैले किन्न जाने भएको।
खै त लाउनु त।
2 किलो अरे,
1 किलो हो।
पत्तै छुटेको छैन त।
1 किलो मात्रै हो? 1 किलो जोख्ने कि 2 किलो?
खै कति छ त्यो जोख्नु त?
तपाईँलाई फिल्ममा आउनु पऱ्यो भने चाहिँ उहाँसँग सम्पर्क गर्दा हुन्छ होइन। फ्रीमै आँप पनि खान पाइन्छ, खाना पनि फ्रीमा खुवाउनुहुन्छ, आँप पनि फ्रीमा खुवाउनुहुन्छ होइन।
आमालो खाना चाहिँ खाना चाहिँ होइन, मान्छेले खाना पत्याउँदैन क्या मान्छेलाई।
र प्लस पैसा पनि दिनु पर्दैन नि आँपको त।
आम्मो
उहाँ नै हुनुहुन्छ होइन, उहाँले आज उहाँको तर्फबाट हो,
कहाँबाट झारेको आँप भन्नु त? आँप झारेको देखाउनु कहाँबाट? यो देखाउनु नि आँप यतापट्टि हेर्नु कस्तो पाएको छ।
उहाँबाट माथिबाट यो ठाउँबाट झार्नुभएको उहाँले नै हो। तपाईँलाई फिल्म आउनु छ या फिल्मबाट विराटनगर जानु छ भने उहाँलाई सम्झिँदा हुन्छ।
तपाईँ यति नजोखे पनि
उहाँको नाम चाहिँ मिलन, नाम अनुसारकै यो हुन्छ, मान्छे पनि एकदम मिलन।
म ठ्याक्कै म घरको सबैभन्दा नजिकको मान्छे मामाकोमा
हजुर लिएर आउनु न नि, जानु लिएर आउनु, खाँदा हुन्छ अब त्यतिकै गइहाल्छ।
मिलन दाइ केही भन्नु छ भनिहाल्नु, केही भन्नु छ भने।
माथिको स्कुलको जेठो बाबु जेठा बाबुको बाबुमा ऊ बाने अनि हजुरबाले
गाइजहरू आज आँप यस्तो मलाई खाइयो कि माथि ट्याक्क चढेर झारियो होइन। अब सबैजनाले आँप खाइयो। अब आँप खाएर अब ट्याक्क हिँड्न लागेको हामी फलामेटारबाट।
केही गरेर मान्नुहुन्न थियो।
यहाँ चाहिँ एकदम अर्ग्यानिक औषधि नलागेको लोकल आँप पाउँछ।
अनि मलाई
बोटबाट टिपेको होइन,
तपाईँहरू पनि तमर कोरिडोरको यात्रा गर्दै हुनुहुन्छ भने
भन्ने
मलाई सम्पर्क गर्नु होला।
सम्पर्क मलाई गरे नगरे पनि ठ्याक्कै फलामेटार चेकपोस्टदेखि यता पूर्वतिर 500 मिटर अगाडि हाम्रो यता दिदीलाई देखाउनु त।
खै नानीले लगेन नि त सामान
उहाँ दिदीकोमा चाहिँ छ, दिदीले एकदम मिलाएर दिनुहुन्छ। यहाँ मान्छेलाई घरमा आए बापत उहाँले अगौन्जेल खाना दिनुहुन्छ। कसरी किलो पछि दिदी हाम्रो आँप?
70 रुपियाँ किलो दिएको
50 रुपियाँ 70 रुपियाँ
70 भन्नुहुन्छ तर 50ले दिनुहुन्छ उहाँले।
होइन? यो मालदा
होइन, मालदा त 70।
ए मालदा चाहिँ 70 नै हो, यो लोकल आँप चाहिँ उहाँले 50ले दिनुहुन्छ 1 किलोको।
खै नानी मलाई एउटा दिनु त।
अनि दिदीकोबाट आएर ठ्याक्क दिनु होला।
हाम्रो नरेन्द्र भानु जीको
यहाँको
भाइलाई 2 किलो।
भान्जी है,
2 किलो 1 किलो 2 किलो पुग्यो तपाईँलाई।
दाजु कपडामा लाग्यो होला यता हात पुछेको हेर्नु त, यता यता यता।
सो यहाँहरू पनि आउन सक्नुहुन्छ होइन, फिल्म यात्रा गर्दाखेरि तमर करिडोरको बाटो पर्छ यो ठाउँ। हो, यहाँहरू पनि आउन सक्नुहुन्छ, आँप खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुनेछ। र दाइसँग हिँड्नुहुन्छ धेरै फाइदा छ होइन।
एउटा मलाई एउटा उता दुईवटा उसलाई
मिलन दाई हाम्रो इटरीमा बस्नुहुन्छ, इटरी फिल्म गाडीको चलाउनुहुन्छ।
खानिदिएको।
र उहाँको इटरीमा चाहिँ उहाँ चाहिँ धरान लाइन यानि कि धनकुटे होटलमा उहाँहरू त्यहाँ बस्नुहुन्छ होइन। यहाँहरू यता आउँदाखेरि पनि यात्रा गर्नु सक्नुहुनेछ उहाँसँग। धन्यवाद।